संसद पुनर्स्थापनाको चर्चा अहिले बढ्दै गइरहेको छ, तर जनता भन्छन् संसद फेरि पुनर्स्थापना भए के बदलिन्छ? जब पुरानै राजनीतिक दल, पुरानै राजनीतिक व्यक्ति र उही पुराना सोच भएका राजनीतिकका मान्छेहरू फेरि उठ्छन् भने देशमा अब केही बदलिन्छ र यो यत्रो ठुलो आन्दोलन गरेको महत्त्व के रहन्छ? हो, यो प्रश्न जान्नका लागि हामी आम सर्वसाधारणहरूसँग प्रश्न गर्नेछौँ। हजुर नमस्ते सर, हजुरको परिचय?
नमस्ते, मेरो नाम भरत बानिया, भक्तपुर जिल्ला, चाँगुनारायण नगरपालिका, वार्ड नम्बर 8।
अहिले यत्रो ठुलो आन्दोलन भयो हैन, त्यही पनि एमाले पार्टीले भने उनीहरूलाई फेरि पहिलाको संसद पुनर्स्थापना गर्छौँ भनेर भनिराख्नु भएको छ, यसमा तपाईँको धारणा चाहिँ के छ?
मेरो धारणा संसद पुनर्स्थापना होइन, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुनुपर्छ। अब 35 वर्षमा 30 जना प्रधानमन्त्रीहरू भए होइन। अब कम्तीमा पनि एउटा प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल गर्नुपर्छ। संसद पुनर्स्थापना गर्नै हुँदैन, अहिले तत्काल चुनाव पनि गर्नु हुँदैन र राम्रो राम्रो मान्छे छानेर अन्तरिम संविधान जारी गर्नुपर्छ। अन्तरिम संविधान जारी गरेर यो संविधानले काम गरेन 35 वर्ष, यसलाई निलम्बन गरेर अन्तरिम संविधान जारी गरेर अनिखेरि चाहिँ नि यो निर्वाचन सम्बन्धी ऐनहरू फेर गरेर जस्तै न्यायाधीशहरू पार्टीका भए, पुलिस पार्टीका भए, राजदूतहरू जम्मै पार्टीका नियुक्ति भए। अब यिनै एमाले काङ्ग्रेस बाहेक अरूको पार्टीका भएनन्, अरू सर्वसाधारणको निवेदन पनि प्रहरीले नलिने भयो होइन। अब यस्तो भएको हुनाले उनीहरूको मात्र भयो, देशमा भ्रष्टाचार व्यापक भयो, 30 खर्ब रुपियाँ ऋण भयो देशलाई भने अब यिनीहरूले लगभग 30 खर्बमा 15 देखि 20 खर्ब त यिनीहरूकै पार्टीको कार्यकर्ताको हातमा पैसा पुगेको छ। त्यो हुँदाखेरि यिनीहरूलाई चाहिँ नि आउनै दिनु हुँदैन, चुनाव अहिले तत्काल गर्नु पनि हुँदैन, 8-10 वर्ष चुनावै गर्नु हुँदैन। किन 5-6 अरब खर्च गरेर चुनाव गर्ने? त्यो पैसा त एउटा कारखाना खोलिदियो भने हजारजनाले रोजगारी पाउँछन् नि, त्यो हिसाबमा जानुपर्छ। त्यसो हुँदाखेरि चाहिँ नि अन्तरिम संविधान जारी गर्नुपर्छ, यो संविधानलाई निलम्बनमा राख्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै हुनुपर्छ। पञ्चायत कालदेखि आज 35 वर्ष यिनीहरूको भयो, पञ्चायतले 30 वर्ष गर्दाखेरि 5 वर्ष चलाएको प्रधानमन्त्री एउटा पनि भएन। त्यो पिरियडमा सबभन्दा बढी प्रधानमन्त्री चलाउने भनेको 4 वर्ष 3 महिना मर्जीमान सिंहले हो। मर्जीमान सिंहको पालामा 1 रुपियाँ कसैले भ्रष्टाचार गर्नु पाएको थिएन होइन। त्यो भएको हुँदाखेरि यिनीहरूले जम्मै पैसा मान्छेले चाहिँ अहिले मुगुमा 1 किलो नुनको 125 रुपियाँ तिरेर खानुपर्छ होइन। त्यस्तो छ। विकास बजेट जति जम्मै यिनीहरू कार्यकर्ताले खाएका छन्, खोला जति जम्मै यिनीहरू कार्यकर्ताले खाएका छन्। त्यो हुँदाखेरि चाहिँ नि यो अहिले तत्काल चुनाव गर्नु पनि हुँदैन, अन्तरिम संविधान जारी गरेर त्यस पछाडि मात्रै चुनाव त गर्नुपर्छ होइन, त्यो पछि मात्रै गर्नुपर्छ, अहिले गर्नु पर्दैन
अहिले एमाले पार्टी केपी ओलीले 84मा हामी उठ्नेछौँ र 1 नम्बरमा नै हुनेछ भनिरहनु भएको छ, यस उहाँप्रतिको धारणा तपाईँको के छ?
होइन। अब एमाले अस्ति पनि त दुई त्याग दिए होइन, यो ओलीकै दम्म हो नि त होइन। अब त्यहाँ पनि राम्रा मान्छेहरू छन्, सबै पार्टीमा राम्रा मान्छेहरू छन्, राम्रा राम्राले काम गर्नु पर्यो। उहाँको दम्मले गर्दाखेरि नै जुन यो चाहिँ नि यत्रो विध्वंस भयो, हाम्रो त्यत्र हुनाहार 76जना मान्छे मरे, सिंहदरबार जल्यो, 36 सालमा नजलेको, 46 सालमा नजलेको, अहिले जलेको, त्यो ओलीकै दम्मको कारणले। ओलीले त्यो अघिल्लो दिन मात्रै राजीनामा दिएको भए अथवा ती बच्चाहरूलाई चाहिँ नि युवा केटाहरूलाई चाहिँ जेनजी केटाहरूलाई लिएर आएर चाहिँ नि उसमा राखिदिएको के अरे चाहिँ नि वार्ता गरिदिएको भए उनीहरूको साह्रै ठुलो माग त थिएन नि, गरिदिएको भए यत्रो मान्छे पनि मर्ने थिएन र यत्रो विध्वंस पनि गर्ने थिएन। यसको जिम्मा सबै ओलीले लिनुपर्छ।
पहिलाको जस्तै फेरि पुरानै मोडतर्फ लागेर पहिलाकै जस्तै चुनाव हुने हो भने देशले निकास पाउला?
पाउँदैन, पाउँदैन। प्रत्यक्ष निर्वाचित हामी 35 वर्ष त हेरियो नि, 35 वर्ष यिनीहरूले हेरियो, यिनीहरू पनि यिनीहरूले लुट्नु लुटे देश, सारा देश लुटे, सबै ठाउँमा यिनीहरूको आफ्नो कार्यकर्ता भर्ती गरे। त्यो भएको हुँदाखेरि हुँदैन, त्यस्तो चुनावको आवश्यकै छैन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै चाहिन्छ। कमसेकम उसले 5 वर्ष काम गर्नु पाओस्, संसद चाहिँ नि के अरे मन्त्री हुन नपाउने समानुपातिकबाट लिनु पर्यो होइन।
विज्ञ मान्छेहरू मन्त्री दिनु पर्यो। अब जान्दै नजाने डाक्टरलाई पो स्वास्थ्य मन्त्रालय दिनु पर्यो त होइन। अब अर्को विषय पढेको मान्छेलाई स्वास्थ्य मन्त्रालय दिएर जान्दछ? जान्दैन नि। जुन जुन विषयमा विज्ञ छ त्यस्तो विज्ञहरू लिएर देश निर्माण गर्नु पर्यो। यो प्रधानमन्त्री एउटा राम्रो पढेर मन्त्रीहरूले घुस नखाइदिने हो भने धेरै त होइन, 15 देखि 20 वर्षमा हाम्रो देश सिङ्गापुर हुन्छ। मात्र यहाँ घुसैले बिग्रिया हो। आफ्नो मान्छे होइन, राम्रो मान्छे चाहियो। त्यस्तो मान्छेहरूलाई ल्याएर दिनु पर्यो। विज्ञहरू छन्, विज्ञहरूसँग छलफल गर्नु पर्यो। योजना भिजनहरू धेरै छन्, त्यस्तो चाहिँ हामी पनि यो गऱ्यो भने यसरी देश अगाडि बढ्छ भने भिजन हामी पनि दिन सक्छौँ।
हजुरको हिसाबमा समानुपातिक प्रणाली हट्नुपर्छ कि पर्दैन?
समानुपातिक प्रणाली हट्नुपर्छ। जम्मै अब लोग्ने संसदको चुनाव उठ्ने, स्वास्नीलाई समानुपातिकमा ल्याउने, अनि दुईतिर पैसा उनीहरू क्वाप्लक्क खाने राष्ट्रको ढुकुटी, त्यो हुनु हुँदैन। समानुपातिक खारिज गर्नुपर्छ। 77 जिल्लाबाट 70 जना संसद चाहिन्छ। उनीहरूले ऐन कानुन बनाउने, मन्त्री हुन नपाउने, मन्त्री बाहिरबाट हुनुपर्छ। र यो सबभन्दा घाँडो छ नि संहिता खारिज गर्नु पर्यो। संहिता भनेको कार्यकर्ता पाल्ने भाँडो हो होइन। यसमा एक सालमा झन्डै झन्डै 1 अरब 1 खरब पैसा जाँदो रहेछ। त्यो संहिता पाल्नेले शिक्षा र स्वास्थ्यमा निःशुल्क गर्न पुग्छ। त्यो कार्यकर्ता पाल्ने भाँडो मात्रै हो, त्यो खारिजै गर्नुपर्छ। अब पूर्व मेचीबाट तपाईँको हिँडेको मान्छे एक दिनमा चाहिँ पश्चिम महाकाली पुग्छ भने किन चाहियो हामीलाई त्यो संहिता? स्थानीय निकायलाई बलियो बनाउने, त्यहाँ कर्मचारी पुगेको छैन भने कर्मचारी थप्ने, त्यो हिसाब किताबमा गयो भने देश धेरै अगाडि बढ्छ। मन्त्रीहरूले घुस नखाने र आफ्नो मान्छे नराखिदिने हो भने तपाईँको मेरो दृष्टिकोणमा 15 देखि 20 वर्षमा यो देश सिङ्गापुर बन्छ, यहाँ रोजगारी बन्छ। यो जति 97 वटा उद्योग बन्द गरेको छ नि, यो जम्मै काङ्ग्रेसले बन्द गरेको, गिरिजाप्रसाद कोइराला र रामशरण महतले हो। त्यो उद्योगहरू जम्मै बनाउनु मिल्ने बनाएर कारखानाहरू खोल्नुपर्छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, म शान्तबहादुर श्रेष्ठ, भरतपुर 11।
अहिले जुन केपी ओली लगायतका एमाले पार्टीहरूले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर माग गरिरहेका छन्, यो प्रति तपाईँको धारणा चाहिँ के छन्?
यो धारणा भन्दा नि अब यी बुढा पार्टीहरूबाट देश चल्दैन, नयाँ जेनेरेसन आउनुपर्छ। नयाँ जेनेरेसन पनि अब अहिलेको आन्दोलनमा घुसपेट भएर राष्ट्र सम्पत्ति धेरै क्षति भयो, यसमा चाहिँ मेरो सहमत छैन।
उनीहरूले चाहिँ 84मा उठेर हामी फेरि लड्नेछौँ, हामी एक नम्बरमा आउनेछौँ भनिरहेछन्, के भन्नुहुन्छ?
होइन, 84मा जो पनि लड्न पाउँछ, एक नम्बर आउनुपर्छ, तर बुद्धि भएको र पढेलेखा मान्छे चाहियो कि नयाँ जनशक्ति चाहियो। यो पुरानोबाट चल्दैन। यो त के बुर्जुवासी छै के भन्छ नि, त्यस्तै भयो। खालि बुढापाका लडबङ्गा लठाइताहरूले के युवाहरू पलायन हुने बुद्धिजीवी सर्कलका, अब आधुनिक खालका साइन्टिस्ट पाराको मान्छे कोही पनि यहाँ नहुने, सबै बुढाहरू सबै लडाइँ गरेर आएकाले मात्रै देश चल्यो कि। त्यो भएर आज हामी 1000 वर्ष पछाडि छौँ विदेशीको सामु। हामीले गहुँ चामल दिएको देशहरू कहाँ पुगेछन्, अब हामी कहाँ छौँ? यति साध्यै छैन, सबै बेरोजगारी भएर हरेक दिन हाम्रा छोराछोरी बेच्न परिरहेछ। कुनै पनि बाहिर नगए, खाडी मुलुक नगए यहाँ खानै पाउँदैन कि छैन। यहाँ केही पनि जनशक्ति नै छैन, न उद्योग छ न धन्दा छ, न सबै भ्रष्टाचार मात्रै छ। विकासको नाममा केही छैन, जिरो छ। तपाईँको विकास भन्छ, आज बाटो बनाउँछ, 6 महिनापछि भत्केर त्यहीँ पुग्छ। बजेट त खेर गयो नि। कमसेकम एकपटक लगाएको बजेटले 20 वर्ष हो न, 20 वर्षमा अरू बजेटले के काम गर्छ? देशको विकास त हुन्छ नि, छैन, केही छैन। त्यही भएर बनाउने मान्छे चाहियो यहाँ।
हजुर हजुर, संविधान संशोधनै नगरी र समानुपातिक प्रणाली नहटाइकन फेरि यस्तै चुनाव हुने हो भने देशले निकास पाउला र?
त्यो त कर्म चाहिँ के अरे आफ्नो कार्यकर्ता पाल्ने मात्रै हो, के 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 भन्छन्। हाम्रो अब 75-77 जिल्ला छ नि, जम्मा 77 जना संसद अथवा भए हुन्छ, त्यसबाट थोरै मन्त्रीमण्डल गठन गरे हुन्छ। यो दुनियाँभरका एउटै जिल्लामा 8वटा 10वटा त चाहिँदैन के। अनि ती सभासदहरूलाई तपाईँको कर्मचारी चाहियो, अफिस चाहियो, गाडी घोडा चाहियो, खर्च त बढ्छ त। त्यो खर्च कटौती गर्नलाई सभासदहरू हाम्रो 75-77 जिल्लामा 77 जना थोरै भएपछि त चल्छ नि। काम धेरै गर्नु पऱ्यो कि। यहाँ त काम थोरै गर्ने, गफ धेरै गर्ने, कार्यकर्ता पाल्ने, चाहिएको कामै भएन, ओरिजिनल कामै भएन, सब डुप्लिकेट जे पनि।
हजुरको हिसाबमा चुनाव चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला?
चुनाव त तपाईँको अब जनताले कसलाई रोज्छन्, रोजेको मान्छे।
हजुरको हिसाबमा समानुपातिक प्रणाली हटाउनुपर्छ?
समानुपातिक नभए पनि हुन्छ, हुन्छ।
हजुरलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ?
प्रत्यक्ष त चाहिन्छ एकदम हो, तर हाम्रो यहाँ एउटा बिहारी टाइपको मधेसी र पहाडिया दुई प्यानल छ के। अहिले जनसङ्ख्या हेर्दाखेरि मधेसी जनसङ्ख्या धेरै छ। प्रत्यक्षमा चाहिँ के गर्छन्, कतै मधेसीले त लग्यो भने यो देश त विभाजन हुँदैन, इन्डियातिर गाप्दैन। मधेसीहरूको चाहिँ पारा के छ, इन्डियामा गाप्ने छ के। प्रत्यक्षमा त्यहाँनिर डर छ, नत्र प्रत्यक्ष गजबले खुलेर हुन्छ, मधेसीसँग डराउनु पर्ने हुन्छ।
हजुर, यो जुन फागुन 21 गते हुने निर्वाचन भनिएको छ, तपाईँले कतिको सम्भावना देख्नु भएको छ? हुन्छ कि हुँदैन?
मैले त देखेकै छैन, खै गाह्रै छ, सब खिचातानी छ, उसले उसलाई मान्दैन, उसले मान्दैन, सब प्रतिशोध साध्ने काम मात्रै गरिरहन्छन्।
किन?
अहिले आउनेले नि अर्कोलाई, अर्कोले अर्कोलाई, पुरानोले अर्कोलाई, गाह्रै छ।
तपाईँको हिसाबमा देश अब कसले हाँक्नुपर्छ, नेतृत्व कसले गर्नुपर्छ?
म त विद्वानहरूले, बुद्धिजीवीहरू, अहिलेको जेनेरेसनले
अहिले जति पनि मन्त्रीहरू गठन भएका छन् त्यो तपाईँलाई कस्तो लाग्छ? राम्रो
चित्त बुद्ध छैन, छैन, छैन।
छैन? अब चाहिँ देशलाई राम्रो मोडतर्फ लान के गर्नुपर्छ होला?
मैले बुद्धिजीवी सर्कलकै चाहिन्छ कि विदेश पलायन हो भने युवाहरू नै फर्किनुपर्छ।
हजुर, अन्त्यमा सरकार मात्र नभएर देशलाई, जनतालाई नै सचेत गराउन चाहिँ तपाईँको केही सुझाव छ?
एकदम जनतै सचेत हुनुपर्छ, ठाउँ ठाउँबाट उठ्नुपर्छ, ठाउँ ठाउँबाट एउटा बुद्धिजीवी सर्कल मान्छे ठाउँ ठाउँबाट उठ्नुपर्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो अर्जुन गजुरेल, म कपन बस्छु।
अहिले जुन केपी ओलीको पार्टी एमाले पार्टीले संसदको पुनर्स्थापनाको माग गरिरहेका छन् र 84मा हामी उठ्नेछौँ भनेर भनिरहेका छन् फुर्तीका साथ, यसप्रति तपाईँको धारणा के छ?
अब मेरो धारणा यसमा उनीहरूले सबभन्दा पहिले संसदमा ठुलो पार्टी नेपाली काङ्ग्रेस, एमाले अनि अरू अरू पार्टी, अहिलेको यो परिस्थितिले यो पार्टीहरूलाई बाइपास गरेर जान सकिँदैन। उनीहरूको यदि उनीहरू उठ्न पाउनुपर्छ, यो गणतान्त्रिक स्वतन्त्रता हो भने। र अर्को कुरो त्यहाँदेखि उनीहरूले संसद पुनर्स्थापना गर्नु भनेको मेरो विचारले सही लाग्छ। के मानेमा भन्नुहुन्छ नि, अहिले जुन जेनजीहरूले कुरा उठाएका छन् यो उनीहरूले त्यहाँदेखि अब कार्यकारी प्रधानमन्त्री होइन, उनीहरूको जे जति मागहरू छन्, अब संसद पुनर्स्थापना गरेर अनि अहिलेको दुई तिहाईको संसद हुन्छ, त्यसमा उनीहरूको मागको माग राखेर उनीहरूले नै त्यहाँदेखि त्यो उनीहरूको माग त त्यो दुई तिहाई संसदले पारित हुन्छ। अनि त्यहाँपछि त्यो माग पुरा गरेर अनि यो अन्तरिम सरकारले त्यहाँदेखि अब उनीहरूको माग अनुसार चुनाव गऱ्यो भने राम्रो होला। अहिलेकै स्थायी स्थितिले उनीहरूले अब उनीहरूलाई जस्तो पार्टीलाई दबाब दिएर ठुला पार्टीहरूलाई त्यो दबाबमा राखेर अनि चुनाव गऱ्यो भने यो झन् विध्वंस होला। उनीहरू कार्यकर्ता छन्, उनीहरू जनता छन्, यत्रो वर्षमा उनीहरूले पनि त्यहाँदेखि सत्तामा हालिमाली गरेका। अहिलेको जेनजीहरूले देश त्यो अलिकति युवाहरूले भनेर नहोला, अर्को विध्वंस होला। अर्को कुरो यो छ नि, उनीहरूले त्यहाँ अन्तरिम सरकार बन्यो, यो त फितलो सरकार हो होइन, यो निर्वाचित सरकार त होइन। यसलाई जसरी पनि देशमा शान्ति ल्याउनका लागि एउटा दह्रो सरकार, निर्वाचित सरकारै चाहिन्छ हामीलाई। अरू पार्टीहरू सहमति नभए चुनाव गर्न सकिँदैन। अब यदि अर्को एउटा कुरो, संसद पुनर्स्थापना यदि भएन, अब पार्टीहरूले त्यहाँदेखि हामी चुनावमै जान्छौँ, चुनाव नै गरौँ, यो भद्रगोल नगरौँ भनेर चाहिँ 21 गते चुनाव गयो भने यो सरकारले कसैलाई काखा कसैलाई पाखा नगरिकन उसले शान्ति सुरक्षा कायम गरेर अनि चुनावमा जाने वातावरण बनाउनुपर्छ। पार्टीले दबाब दिएर अहिले त्यहाँदेखि फलाना कारवाही गर भनेर कानुनै छैन, कसरी कारवाही गर्ने, यो भनौँ भने देशमा अर्को विध्वंस होला, अर्को त्यहाँदेखि होला। र अब अहिलेको परिस्थिति भनेको यो अलिकति विकटै छ यसमा। त्यो भएर अब मेरो चाहिँ विचारले हो भने अब पार्टीलाई दबाब उनीहरू पन्जामा नराखी सहमतिमा आएर सबै नेपाली जनतालाई शान्ति सुरक्षा कायम राखेर भएको स्थिति नगरेर अनि चुनावमा गयो भने यो चुनाव गर्नै पर्छ, नगरी पनि हुँदैन। यसको लागि त्यहाँदेखि मेरो धारणा यो छ।
हजुर, पुरानै गतिमा निर्वाचन चल्ने हो भने चाहिँ यत्रो ठुलो आन्दोलन गरेको केही महत्त्व होला?
अब यो पुरानै गतिले आन्दोलन गरेको भएन। अब जेनजीहरूको नेता को त त्यसो भए नि, उनीहरूको माग के त अनि?
एकजना आउनुको एउटा जेनजी रक्षा बम एउटा भन्ने, सुदन गुरुङ अर्को भन्ने, उनीहरू जेनजीहरू एक आएर हामीले यो माग पुरा नगरेर हामी जाँदैनौँ, ल यसमा के गर्ने भनेर उनीहरू आउनु पर्यो। एउटा अर्को बोल्ने त्यो 10तिर बोलेर त काम हुँदैन। तर मेरो विचारमा पुरानो स्थिति नयाँ स्थिति आउनुपर्छ। किन आउनुपर्छ भने अर्को एउटा उपाय छ है, जेनजीहरूले पनि हाम्रो यति माग लिखित माग राखेर पार्टीसँग वार्ता गरेर सबै पार्टीसँग यो हाम्रो माग राखेर संविधानलाई हामी चाहिँ परिवर्तन गरौँ भन्यौँ भने एउटा संविधानको धारा राष्ट्रपतिले सबैको सहमति आयो भने राष्ट्रपतिले सबै दलहरूको सहमतिबाट बाधा अड्क फुकाउ धारा छ, त्यो धारामा टेकेर अहिलेको संविधानलाई चेन्ज गरेर अनि यो हामी चुनाव गर्न सकिन्छ। तर उनीहरूले त्यहाँ पार्टीलाई चाहिँ अब बाइपास गर्न सकिँदैन, सबै पार्टीलाई बोलाउनु पर्यो, सबै सर्वदलीय बैठक राख्नु पर्यो, जेनजी पनि त्यहाँ आउनु पर्यो होइन। उनीहरूको माग पुरा गरेर मात्रै चुनाव गर्न सकिन्छ। तर यो सबैको सहमति अनुसार धारा राष्ट्रपतिले त्यहाँ बाधा अड्काउ फुकाउ धाराले यो हाम्रो माग पुरा, जेनजीको माग पुरा गर्न सकिन्छ।
हजुरको दृष्टिकोणमा हेर्दा समानुपातिक प्रणाली हट्नुपर्छ कि पर्दैन?
त्यो पर्दैन। यो समानुपातिकलाई हटाउनुपर्छ, प्रदेश खारेज गर्नुपर्छ।
किन?
मेरो हिसाबले अब यसमा त्यहाँदेखि प्रदेश धेरै भयो, खर्चिलो भयो, अब तिनवटा प्रदेश राखे नै भयो है, समानुपातिक नराख्ने, अब त्यहाँदेखि राष्ट्रिय सभा खारेज गर्ने, अब सांसद सदस्य कम गर्ने, खर्च कटाउने
प्रत्यक्ष कार्यकारी निर्वाचन हजुरलाई चाहिएको छ कि छैन?
चाहिएकै छ। प्रत्यक्ष कार्यकारी निर्देशन चाहिँ चाहिएको छ प्रधानमन्त्री।
हजुर, फागुन 21 गते हुने निर्वाचन हजुरलाई हुन्छ कि हुँदैन? सम्भावना छ निर्वाचन हुने?
अब यो चाहिँ यो 21 गते हुने सम्भावना यसरी नै दलहरूलाई बाइपास गर्न खोज्यो भने एउटा भिडन्तको स्थिति हुन्छ, चुनाव हुँदैन है। यदि बाइपासलाई के अरे दलहरूलाई नै समेटेर लाने हो चुनाव हुन्छ, सबैको सहमति चाहियो। अझ यो भएको स्थितिमा त चुनाव हुँदैन, जनतामा जान नि एउटा वातावरण त बनाउनु पर्छ सरकारले होइन। अब अहिलेको स्थितिमा यस्तै स्थिति अब कसैलाई चाहिँ निषेध गर्ने होइन, कसैलाई त्यहाँदेखि बाहिर ननिक्ली भन्ने, तँलाई हान्छु मार्छु भन्ने त चुनाव हुँदैन। हेर्नुहोस्,
हजुरको दृष्टिकोणमा हेर्दा कसले नेतृत्व गर्नुपर्छ होला अबको सरकार?
अब अर्को अहिलेको नेतृत्व भन्नाले अब यो चुनावले जनताले जसलाई रोज्छन् उसको नेतृत्व हो। तर मेरो आफ्नो विचारले भन्नुहुन्छ भने अब त्यहाँ पार्टीहरूलाई सबैको सहमतिमा आयो, सबैले जनताले रुचाए अब भने अहिलेको कन्डिसनमा मैले चाहिँ अब सबैले केपी ओलीलाई गाली गर्छन्। केपी ओलीको एउटा क्षमता के छ भन्नुहुन्छ भने अब ऊ सिधा हिसाब देशको लागि एउटा लिडर होइन, अब त्यहाँदेखि सबै देशसँग समानता राख्ने होइन, अब भारतसँग जो सिमाना मेचेको छ कालापानी लेपुले सिधा तरिकाले उसलाई चाहिँ ठाडो राख्ने अरू नेताहरू देखिनँ। उहाँको नेता होला, उहाँहरूको पनि केही कमी कमजोरी छन्, तर के भइदियो भने यहाँ अलिकति सञ्चार माध्यम सामाजिक सञ्जालहरूले पनि उल्टो उल्टो अफवाह फैलाए होइन, किन उसले जे जति राम्रो काम गरेकाहरूलाई लुकाउने अनि नराम्रो नराम्रो काम गर्दै त्यहाँदेखि बाहिर अफवाह भयो, यस्तो विध्वंस भयो। उहाँले एउटा काम चाहिँ गल्ती चाहिँ गरेकै हो। अलि सरकारमा बस्ने मान्छेहरूले पनि जनताको मनोभावना बुझ्न नसक्नु, उहाँको सल्लाह सुझाव चाहिँ अब कम गयो होला। अब मान्छेहरू सामाजिक सञ्जाल बेर बाँच्नै सक्दैनन् होइन, बस्नै सक्दैनन् भने सामाजिक सञ्जाल झट्ट बन्द गर्नु हुँदैन थियो। यो आन्दोलन जेनजीले आह्वान गरेको आन्दोलनै होइन, उनीहरू जेनजीको नेता को हो भन्ने नै छैन, उनीहरूको मेरो यो माग हो भनेर होइन। सामाजिक सञ्जाल बन्द गरेर यहाँदेखि विध्वंस भएर मान्छेहरू आक्रोशित भएर होइन जिल्ला जिल्लामा यहाँदेखि विराटनगर, रुकुम, रोल्पा सबै ठाउँ यहाँदेखि आक्रोशित भएर जनता आफै बाहिर आएका हुन्। र उनीहरूले आह्वान गरेर यसो गर्नुपर्छ भनेर आएका नि होइनन्। जेनजीको नेता अहिलेसम्म को हो भन्ने कुरो पनि थाहा छैन। र अबको चुनावमा अब मैले पनि युवा नै आओस् मेरो धारणा हो।
हजुर, अन्त्यमा चाहिँ पहिलाको संसदले काम गर्न सक्दैन भनेर संसद विघटन त गरियो होइन, तर संसद विघटन गरियो तर फेरि पहिलाकै संसदहरू यदि आउने भए यसले के उपलब्धि देला र?
अब पहिलेको क्षमताले विघटन त गर्यो, अब त्यसमा उपलब्ध केही पनि दिँदैन यिनीहरू। नयाँ जेनेरेसन नै आउनुपर्छ, नयाँ युवा नै आउनुपर्छ, जनताले उनीहरूलाई नै चुनेर पठाउनुपर्छ, पहिलेकोलाई नपठाउँ। अबको आउँदो चुनावमा अब सकेसम्म पहिलेको पार्टीलाई हराएर नयाँ जेनजीहरू नयाँ जेनेरेसन नै आउने हो उद्देश्य पनि।
तर अब त्यस बेलाको माहौल के हुन्छ, जनताको माहौल त्यसमा हात हुन्छ। आज एउटा पार्टी जित्छ, भोलि रातारात पैसा खेल हुन्छ यहाँ, अनि भोलि तिनै मान्छे आउन सक्छन्, जो नचिताएको मान्छे पनि आउन सक्छन्। त्यो त जनताले के बुझ्नु पर्यो भने अब हामीले नयाँ जेनेरेसन दिनुपर्छ, पैसाको खेलमा हामी बिक्नु हुँदैन। हामी नयाँ नेपाल नयाँ देश बनाउनु पर्छ भने नयाँलाई दिउँ भन्ने खालको विचार गर्नुपर्छ।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्कार, म देवप्रसाद बुढा, मुगु जिल्ला, थाना धारा, वडा नम्बर 5।
हजुर, अहिले यत्रो ठुलो आन्दोलनको फल त अहिलेसम्म आएको छैन र एमालेका पार्टीहरूले हामीलाई पुनर्स्थापना चाहियो संसदको भनेर भनिरहेका छन्, यो प्रति तपाईँ के भन्नुहुन्छ?
सबभन्दा विडम्बना यसैलाई मान्नुपर्छ, किनभने आन्दोलन के को लागि गर्ने भन्दा आन्दोलन जहिले पनि संविधानको विरुद्धमा हुन्छ। यो कुरा जेनजी जेन जेटका केटाहरू भने केटाहरू बच्चा भएको हुनाले कसले के फगायो कोन्ने त्यो कुरा चाहिँ उनीहरूलाई नै थाहा होला। तर के छ भने आन्दोलनले जहिले पनि संविधानको विरुद्ध मात्र काम गरेको हुन्छ, संविधानलाई मान्दैन। संविधानलाई नमान्ने भएर आन्दोलन हुन्छ र संविधान खारेज हुन्छ। जब संविधान खारेज हुन्छ अनि सरकार गठन हुन्छ, अन्तरिम सरकार, त्यसलाई भन्छ अन्तरिम सरकार। अन्तरिम सरकार गठन भएपछि अन्तरिम नियम र कानुन अन्तर्गत सरकार चल्ने हो। तर यो के कस्तो किसिमको सरकार बन्यो, स्वयं प्रधान न्यायाधीश बनेकी मान्छेलाई एउटा कानुन नजान्नु, यसरी आएर दुनियाँलाई चाहिँ लटपट पार्नु, एउटा चाहिँ अन्याय गर्नु, एउटा चाहिँ दुनियाँको रगतमा चाहिँ एउटा होली खेलिदिनु, यो जस्तोको अन्याय र यो जस्तो चाहिँ पाप चाहिँ कहीँ पनि छैन। हेर्नुहोस्, यस्ता पापिष्ट मान्छेहरू छिट्टै मर्नुपर्छ मेरो हिसाबमा। एक नम्बर 2 के छ भने अहिलेको जुन सरकारले गतिविधि पहिले के गर्नुपर्थ्यो भने संविधान खारेज तुरन्त गरेर सरकार गठन गर्नुपर्थ्यो। जुन अहिले एमाले काङ्ग्रेस भन्ने यी चोरहरू डाँकाहरू सलमा लाउन पाउँदैन थिए। तपाईँलाई देख्नुभएको छ आज नेपाली प्रत्येक नेपाली चाहिँ लाई गरिब बनाउने को रहेछन् त यी डाँकाहरू रहेछन् भन्ने प्रष्ट थाहा भयो। किनभने यिनीहरूको यतिका पैसा पोलिँदा पनि अझै पैसा चाहिँ विदेशमा कति छन् भन्ने कुरो अनगन्ती छ। यसो हेर्दाखेरि मान्छेको मनमा यस्तो डाह हुन्छ, यत्री यिनीहरू त जिउँदै मार्न पाए हुन्थ्यो भन्ने भन्छ। अझै सल्म लगाइरहेछन्, के को लागि सल्म लगाए? हतपति चाहिँ हामी कहिले जेलमा परिहाल्छौँ कि मर्ने बेला हो, यस कारणले यिनीहरू सल्म लाउने हुन्। हेर्नुहोस् यी डाँकाहरू, किनभने यो संविधान रहेसम्म त यिनीहरू सल्म लाउनु नै भयो नि हो। त्यस कारण सबभन्दा ठुलो गल्ती कहाँ भने संविधान खारेज गर्नुपर्छ नम्बर 1 गर्नुपर्थ्यो, गरेकै छैन। यो अहिलेको प्रधानमन्त्रीको यो जम्मै के भने टेक्निक ती पुराना मान्छेहरूसँगको इसारामा ऊ लाए कि त्यस कारण संविधान अहिलेसम्म रहिरहेको अवस्था छ। यसले गर्दाखेरि के नेपाली जनताले एकदम दुःख, भारी दुःख छ जस्तो पहिला, अहिले यो कुनै अर्थै छैन। हेर्नुहोस् एक। र अब हामीलाई के बुझिरहेको थियो भने अहिले जनताको माग डाइरेक्ट राजासँग छ। यदि अब बहुदल यी गणतन्त्रवादीहरूसँग चाहिँ सम्भव भएन, काङ्ग्रेस एमाले माओवादीसँग यदि भएन भने विश्वास हटिसकेपछि अब त विकल्प के त भन्दाखेरि अब किङ मात्र हो एउटा राष्ट्रको लागि तटस्थ रूपमा बस्ने र कसैको पक्षमा नलिने एउटा स्वतन्त्र व्यक्ति भनेको लिडर भनेको को त भन्दा खोज्दै खोज्दै नखाइ एउटा मात्र आउँछ, त्यो भनेको राजा। राजासँग उसको आफ्नो शक्ति छ, आफ्नै पावर छ, उसलाई केही पनि सुविधा दिनु पर्दैन, उसले स्वतः चाहिँ आफ्नो देशको लागि रक्षाको लागि उनीहरू बस्छन्। तर यी डाँकाहरू के त भने पदमा बसेपछि अनेक जनतालाई लुट्ने छुट्टै छ, उसले सर सुविधा दिनुपर्ने छुट्टै छ। यसले गर्दाखेरि के छ भने अहिले जुन कार्यकारिणी प्रधानमन्त्रीको कुराहरू छन्, के के का कुराहरू छन्, म यी कुराहरूभन्दा पनि पहिलो कुरा राजा स्थापित हुनुपर्छ विदेशीहरूको चलखेल गर्न नपाउनुको लागि, र यो संविधान टोटल खारेज हुनुपर्छ। 72को संविधान अनुसार चाहिँ हामी जानुपर्छ। किन 72 संविधान चाहिँ 72 के अरे 52को संविधान के 48 46को संविधान, 46को संविधानले चाहिँ जनताले नै कोरेका हुन् र त्यो वास्तविक नेपाली जनताकै अनुसार नै बनेको एउटा संविधान छ है। र त्यो संविधानलाई नमान्नुको अर्थ के भने अब यहाँको धर्मलाई नष्ट गर्नलाई, यहाँको राज संस्थालाई अन्त्य गर्नको लागि त्यो संविधान यिनीहरूले हटाएका हुन्। अब यही संविधान त्यही संविधान मान्नु भन्ने बित्तिकै यिनीहरूको चाहिँ अलिकति के हुन्छ भने धेरै कुराहरू सुविधा चाहिँ कटौती हुन्छ। यो डरले गर्दाखेरि यिनीहरूले यही संविधान अन्तर्गत जानुपर्छ भन्ने कुरा हो। यही संविधान अन्तर्गत जानको लागि अहिलेको प्रधानमन्त्रीलाई यिनीहरूले पालेका पालन पोषण गरेका जुन कुरा जेनजीको माग अनुसार फिटिक्कै भएन र अहिले जनताले चाहिँ उनीहरूको इज्जतले नैतिकता हो भने उसले छोड्नु पर्थ्यो।
हजुर, संसद विघटन भएर मात्र देश बन्दैन,
भन्दैन। संसद विघटनले के हुन्छ? संसद विघटन भएकै हो नि, प्रदेश खै त गरे होइन, स्थानीय खै त गरे होइन, अनि समानुपातिक त कुरै आउँदैन।
समानुपात।
यो त के हो झन् बेरोजगारहरूलाई रोजगार दिने एउटा बाटो हो। यो कताबाट आयो? किनभने यो प्रचण्डले पहिलो कुरा म हार्छु भनेर नि यसले चाहिँ यो नीति ल्याएको हो क्या, नभए त जनतासँग लड्ने हो नि। किन चाहिएको छ यतिका मान्छे चाहिँ आवश्यक छैन। यत्रो देशमा त 5 जना भए पुग्छ नि, होइन? हो, यस कारणले चाहिँ राजनीतिमा विश्वासै नगर्ने खाललाई जनतालाई चाहिँ विश्वास नहुने भनेको यिनीहरूले गर्दाखेरि भएको हो। यसले गर्दाखेरि अब अहिलेको प्रत्यक्ष यहाँहरूको साँच्चै टेलिफोन मलाई चाहिँ यो आज जुन बोल्ने चाहिँ अवसर दिनुभयो, मैले चाहिँ यो मेरो मात्र आवाज होइन, सम्पूर्ण नेपालीको आवाज हो। पहिलो कुरा संस्था राजा हुनुपर्छ, दोस्रो संसद के अरे यो संविधान खारिज हुनुपर्छ हेर्नुहोस्, र खारिज भइसकेपछि यो अन्तरिम सरकार चाहिँ ले काम गर्ने हो। संविधान रहेसम्म काम चाहिँ पटक्कै हुँदैन।
हजुर, पहिलाको जुन संसद भएको थियो त्यो संसदले काम गर्न सकिँदैन भनेर संसद त विघटन गरियो, तर त्यही संसदको सांसदहरू, पहिलाकै सांसदहरू फेरि आयो भने देश विकास होला?
अब त हुने त कुरै छैन नि, त्यो हुने कुरै छैन, तर तिनीहरू नै आउँछन्। किन आउँछन् भन्नु होला भने यिनीहरूको चलखेल जुन छ गुन्डागर्दी हुन्छ, यिनीहरूसँग पैसा यिनीहरूसँग छ, सबै यिनीहरूसँग छ, त नयाँ मान्छेसँग त हुँदैन। फेरि तलदेखि माथिसम्म यिनीहरूका यी टोली गुन्डाहरू प्रत्येक गाउँ गाउँमा छन्। अनि यसले गर्दाखेरि पनि फेरि आउने यिनीहरूले हुन् यो संविधान अन्तर्गत। यसले गर्दाखेरि संविधान टोटल खारिज भएन, नयाँ मान्छे आउन सक्छ।
हजुर, अन्त्यमा चाहिँ देशलाई राम्रोतर्फ मोडतर्फ लान के गर्नुपर्छ होला? छोटो
अन्तिममा चाहिँ मैले भने राजा बाहेक अर्को विकल्प छैन। तुरन्त तुरन्त राजाले चाहिँ अगाडि सार्नुपर्छ, राजा चाहिँ यता हामीले ल्याउनुपर्छ। राजा आइसकेपछि बल्ल आएर अरू मन्त्रीहरू चाहिँ तटस्थ मन्त्रीहरू आउनुपर्छ र मात्रै देश अगाडि बढ्न सक्छ र विदेशीको चलखेलबाट पनि रोकिन्छ अनि साँच्चै समृद्धि नै अगाडि बढ्छ। त्यति हो।
हस्, धन्यवाद। हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो श्याम पाठक, धादिङ।
हजुर, अहिले जुन संसद विघटन भयो तर संसद पुनर्स्थापना गर्नुपर्छ भनेर एमालेका पार्टीहरूले भन्दैछन्, के भन्नुहुन्छ नि?
होइन, चुनाव गर्नुपर्छ, नयाँ चुनावमा जानुपर्छ। अब पुरानो काम छैन, अब नयाँ ढङ्गले आउनु पऱ्यो नि, नयाँ चुनाव हुनु पऱ्यो।
हजुर, संसदले काम गर्न सकेन भनेर संसद त विघटन गरियो, तर यसो हेर्दा अहिलेको अवस्था हेर्दाखेरि फेरि पहिलाकै सांसदहरू आउने तर्खर गरिरहेका छन्, यसले देशमा निकास पाउला?
पाउँदैन नयाँ। त्यो पुरानो अहिलेसम्म सम्बन्ध भएका मान्छे आउनु भएन कि, नयाँ आउनु पऱ्यो, नयाँ ढङ्गका मान्छे आउनु पऱ्यो, नयाँ चाहिँ सोचका मान्छे आउनु पऱ्यो, त्यो हुनु पऱ्यो। पुरानो एउटा पनि आउनु भएन।
हजुरको अनुसार अब देशको नेतृत्व कसले गर्नुपर्छ होला?
युवा पुस्ताले गर्नु पर्ने सबै त। अब यो अहिलेसम्म बनेका, अहिलेसम्म संसद भएका, मन्त्री भएका कोही पनि आउनु भएन। अब नयाँ युवा आउनुपर्छ सबै काम गर्नलाई।
हजुर, यत्रो ठुलो आन्दोलन भयो, 76 जना आफ्नो देशको निम्ति ज्यान गुमाए होइन, तर चुनाव फेरि पहिलाकै गतिमा हुने हो भने के होला?
फेरि आन्दोलन भइहाल्छ नि, फेरि आन्दोलन हुन्छ नि, त्यो फरकै छैन नि।
हजुरको अनुसार चुनाव चाहिँ अब कस्तो कुन प्रकारले हुनुपर्छ?
चुनाव हुनु पऱ्यो। अहिलेसम्म चुनावमा भाग नलिएका मान्छेले जनजातिदेखि सबै कुरा मिलाएर नयाँ ढङ्गका मान्छे आउनु पऱ्यो, नयाँ सोचका युवा आउनु पऱ्यो।
हजुरको अनुसार समानुपातिक प्रणाली हट्नुपर्छ?
होइन, हट्नु पर्दैन, तर त्यसलाई नयाँ ढङ्गले आउनु पऱ्यो। जसले जुन कोटा भनेर छुट्टा छ नि त्यसले पाउनु पऱ्यो। नेताका सुहानी छोराछोरी आफन्त यिनीहरूले पाउनु भएन कि
प्रत्यक्ष कार्यकारी निर्वाचन हुनुपर्छ कि पर्दैन?
पर्छ। मेन त्यही हो, अहिले मेन नै त्यही हो, एक नम्बर बुँदै हो। त्यो भए सबै मिल्छ कि।
फागुन 21 गते हुने जुन निर्वाचन छ त्यो कतिको सम्भावना देख्नु भएको छ नि?
त्यो चाहिँ त्यति धेरै सम्भावना छैन। यहाँ पुलिसका गाडी जोडेका छन्, सबै कुरा ध्वंस भएको छ होइन। त्यो चाहिँ त्यति धेरै मान्छेले हुन्छ कि हुँदैन भन्ने आशय छ।
हजुर, अन्तरिम सरकारप्रति तपाईँ के अपेक्षा गर्नुहुन्छ अन्त्यमा?
अपेक्षा त के गर्ने र, अब यो जुन सरकार बन्यो जेनजीको बन्यो, त्यो जेनजी नै बनेन कि। आन्दोलन जेनजीले गर्यो, सरकार जेनजीको बनेन कि। जेनजी बन्नु पऱ्यो नि सरकार बन्ने। अनि आन्दोलन गर्ने एउटा निकाय भयो, अनि सरकार चाहिँ अर्कोले बनाइदियो कि, बिचमा चाहिँ त्यो भयो। त्यो कारणले यो काम छैन।
अन्त्यमा चाहिँ अब देशलाई अझै राम्रो बनाउन, राम्रो मोडतर्फ लान के गर्नुपर्छ होला अन्त्यमा?
युवा आउनु पऱ्यो, नयाँ ढङ्गका युवा आउनु पऱ्यो, नयाँ सोचका युवा आउनु पऱ्यो, नयाँ ढङ्गले अघि बढ्नु पऱ्यो। पुराना शक्ति, पुराना दल, पुराना नेता, पुराना मन्त्री सामने काम छैन, नयाँ आउनु पर्छ सबै।
हस्, धन्यवाद। देश फेरि उही पुरानो राजनैतिक मोडतर्फ जान खोज्दैछ, जहाँ उही पुराना राजनैतिक दलका नेताहरू आएर उठ्न खोज्दैछन् भने अर्कोतर्फ जनताले आश बोकेको आशमै सीमित रहने सम्भावना एकदमै बढेको देखिन्छ र नयाँ नेपाल बनाउने सोच पनि कम हुँदै गएको अहिलेको समयले बताउँदै गएको छ। अहिले अब हामीले सोच्नुपर्ने कुरा के हो भने प्रत्यक्ष कार्यकारी निर्वाचन र समानुपातिक प्रणाली अन्य महत्त्वपूर्ण कामहरू अहिले नै सकाएर पूर्ण स्थापना नगरिकन निर्वाचन हुनुपर्ने सबैको अपेक्षा छ।
माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।